भए फुलिदिन्थे। फर्पिङ डाँडा जाने क्रममा होइन, यहाँ यस्तो दामी सल्लाहको रुख, यो चाहिँ यो पतङ्गाहरू, यो बुद्धको पतङ्गै त भन्छ होला, I don't know के भन्छ, झन्डाहरू होइन। यो बाटो चाहिँ अलि लास्टै उकालो रहेछ, यहाँ त भयङ्कर गाह्रो हुन्छ होइन, हिँड्न यो गाडीमा तान्न त झन् गाह्रो भइहाल्छ। हिँड्दैछु, माथिसम्म जाँदैछौँ होइन। यो पुरै डाँडैभरि चाहिँ यस्तो पतङ्गै पतङ्ग लगाएर चाहिँ यहाँ चाहिँ एकदम रमाइलो ठाउँ छ होइन। म देखाउँदै गर्छु साथीहरू, हेर्दै गर्नु ल। वा कति दामी हावा आयो यार। देउरालीमा बतास चल्यो, बतास चल्यो। फाइनली हामी यो फर्पिङ डाँडा पुग्यौँ होइन। यहाँ चाहिँ यो झन्डै झन्डा लगाएको छ बौद्धिस्टहरूको, एकदम खतरा छ यहाँ, बल्ल तल्ल पुगिने जस्तो भयो।
भिडियो बनाइदिएन।
वा कस्तो दामी ठाउँ छ त।
पछाडिबाट उस्तरी उस्तरी बनाइदिएन मेरो।
आखा ल वाउ, असली मजा त यहाँ पो छ त घुम्नको। आहा, यस्तो धेरै यो झन्डै झन्डा झन्डै झन्डा पुरै डाँडैभरि रहेछ यो तलैसम्म होइन। म यो पार्ट 2 भनेर पनि हाल्न सक्छु गाइज होइन, अघिको एउटैमा नहालेर है। आहा वाउ, अब झोला बोक्नै पऱ्यो यहाँ, फेरि झोले भन्लान् मान्छेहरूले होइन। अब यहाँ मेरो चाहिने सामान छ, यहाँ इम्पोर्टेन्ट सामानहरू छ, तर असली मजा चाहिँ यहाँ पो छ त जिन्दगीको। ल हेर यता पतङ्गा उडेको है। बेला बेला म खतरा खतरा ठाउँहरू घुमिरहेको छु। यस्तै ठाउँ चाहिँ मेरो गाउँतिर पनि छ त होइन, हाम्रो गाउँतिर पनि, तर यस्तै सजाउन पायो भने कति दामी हुन्थ्यो भन्ने कुरा मात्रै हो। आहा क्या दामी फिलिङ्स नै अर्कै आयो भने। ओ my God, कस्तो दामी देखिरहेको। अनि यतातिर जुम गर। आहा हा हा हा, अब म पनि बोलाउँ कि बिचमा?
नै नै।
ल यता पनि देखाऊ है। तर कसम यार यो डाँडामा भाइब्स नै फरक आउने क्या, पुरै शीतल होइन। अनि यतातिर काफलको रुखहरू, यो गुराँसको रुखहरू, त्यही माथि यो हावा चलेको होइन, यो पतङ्गाहरू, यो झन्डाहरू क्या, यसको कति दामी एकदम अलगै भाइब्स आउने क्या यहाँ, फरकै एकदम रमाइलो। अब के भनेर वर्णन गरौँ होइन, तपाईँहरू आफै आएर फिल गर्नु होला, देखिराख्नु भयो होला मैले कति रमाइलो गरिरहेको छु भन्ने कुरा यहाँ होइन। ओहो यतिसम्म रमाइलो छ कि यहाँ कुरै छोडौँ। अब यहाँ खानेकुराहरू ल्याएर, हजुर रुख रुखमा छन् पतङ्गाहरू, हावाले यहाँ आवाज अलिक नराम्रो सुनिन सक्छ, मिलाएर सुन्नु होला अरे के। ल यो चाहिँ तलैसम्म छ, यहाँ तलदेखि माथिसम्म। अब एकदम सल्लाहको गुम्बाहरू कस्तो दामी दामी क्या यहाँतिर। वाउ यस्तो दामी देखिरह्यो यार यो रुखहरूमा, तर यति धेरै कसरी बाँधे होलान् भन्ने कुरा हो। चस्मा लगा बुद्ध। यदि काठमाडौँ नजिकै एकदम पिस होइन, एकदम खतरा सुनसान जग्गा खोज्न मन छ होइन, घुम्न मन छ भने चाहिँ फर्पिङ डाँडा is the best. Pharping हो कि फर्पिङ हो?
त्यहाँबाट फोटो खिच त पछि भिडियो बनाउनु।
फोटो खिच्ने?
यहाँ।
यति रमाइलो ठाउँ मैले आएकै थिएन यार जिन्दगीमा घुम्न। यहाँ गुम्बै गुम्बा गुम्बै गुम्बा क्या है। अनि यहाँ एकदम peace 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 peaceful होइन। यहाँ अहिले तलसम्म जाऊँ न सोल्टी, आऊ ओइ राजा तल जाऊँ न आऊ। अब यहाँ मैले अघि डन्डा निकालेको थिएन, अहिले डन्डाबाट बनाइरहेको छु, तर यो डन्डा अलिक स्टेबल छैन क्या, हल्का हल्लिन्छ होइन, यस्तो छ। त्यो फर्पिङ लेखाएको थियो नि त्यहाँ जाऊँ न, कता हो?
तल हो क्या, धेरै हिँड्नु पर्छ जस्तो लाग्यो।
पर्दैन होला। यो चाहिँ पुरै डाँडैभरि रहेछ पतङ्गाहरू।
होइन। झन्डाहरू डाँडैभरि रहेछ। अब तलसम्म छ होइन, तल तलसम्म छ। अब धेरै तल गयो भने फेरि माथि हिँड्न गाह्रो हुन्छ। हामीले बाइक माथि नै राखेको छ। अलि सनलाइट नमिलेको अवस्था है। सो हामी यहाँबाट रिटर्न हुँदैछौँ। झन्डै झन्डाको बनाऊ बनाऊ।
स्टोरी हाल्नु पर्यो।
हो, लाइफमा घुम्न त धेरै ठाउँहरू घुमियो होइन, तर यस्तो खतरा दामी ठाउँ चाहिँ कहिले पनि घुमेको थिएन क्या। यति पिस छ कि यति पिस छ कि कुरै छैन क्या। न कुनै तनाव, न कसैलाई जित्ने डर, न कसैलाई हार्ने डर, न कुनै गन्तव्य, जस्ट चिल रिल्याक्स वाला हो। धेरै ठुलो कुरा गरेँ क्या मैले होइन। यहाँ झन्डै झन्डा छ। घुम्ने क्रम चाहिँ जारी नै छ होइन। अब मलाई यो भिडियो इन्डिङ गर्नै मन छैन क्या, यहाँ भएभरिको सबै देखाउन मन छ तपाईँहरूलाई। कतिसम्म पिसफुल छ ठाउँ भन्ने कुरा you can feel. काठमाडौँदेखि करिब 10-15 किलोमिटर मात्रै हो, धेरै टाढा पनि छैन है। रुखै रुख होइन। अब कतिपय मान्छे त काठमाडौँ बसेको 10 वर्ष भइसक्यो होला, यहाँ नदेख्यो होला नि के। अस्ति मैले एउटा सोधेको थिएँ, खै खासै थाहा पाउँदैन भन्ने के। तर म चाहिँ यहाँको कोप्चा कोप्चा चोक चोक छिरिसकेँ भन्ने अरे क्या। फेरि यहाँ माथि डाँडामा मन्दिर पनि रहेछ है। ल दामी दामी ठाउँहरू देख्न पाइयो यार आज। Good day, good day, good Saturday होइन। पानी चाहिँ कहाँबाट जम्मा भएर चाहिँ यहाँ मन्दिर पनि छ होइन साथीहरू माथि। चाहिँ मैले यो दक्षिणकाली मन्दिर र माथि यो फर्पिङको डाँडाको चाहिँ भिडियो एउटैमा हाल्ने सोचिरहेको थिएँ, तर भिडियो अलि लामो हुने भएकाले म चाहिँ अलि पार्ट 2 र पार्ट 1 बनाएर हाल्नेछु होइन। यहाँको पनि अलिक कम कम बनाउन भिडियो भनेको थिएँ, तर पुरै ठाउँ देखाउन मन लाग्यो। एकदम चिल, एकदम रमाइलो ठाउँ रहेछ होइन। यो डाँडाको चाहिँ एउटा भिडियो हाल्नेछु, तलको चाहिँ एउटा पुरै हेर्नु होला साथीहरू होइन। माथि चाहिँ यो मन्दिर छ, एकदम दामी बनाएको ठाउँहरू है, एकदम पार्क के। यदि पिस चाहिन्छ भने यस्तो ठाउँहरू घुम्नुपर्छ कि शान्तिको लागि है। ल त साथीहरू, आजको डाँडा घुमाइ चाहिँ यति नै भनौँ होइन। अब धेरै थकाइ त के लाग्थ्यो यति घुमेर होइन। माथि घुमियो होइन, धेरै घुमियो। अब काम पनि हुन्छ, काममा जानुपर्छ हल्का फुल्का। आजको यो स्याटरडे स्पेसल नै भयो भनौँ, यस्तो दामी ठाउँ घुम्न पाइयो होइन। कृपया सम्पूर्णले मेरो च्यानललाई सपोर्ट, लाइक, कमेन्ट जे पनि हुन्छ त्यो हानिदिनु होला होइन। ब्लग चाहिँ नहान्नु होला फेरि। आजलाई यति नै। I hope सबैले इन्जोय गर्नुभयो होला। Bye bye, see you next vlog.